परिचय हुन्छ त्यो चाहिँ अगाडि नै राख्छन्। ज्ञानु पाण्डेले चाहिँ त्यो राख्नु भएको रहेछ, यो पनि मलाई सुन्दरै लाग्यो। र यो उहाँको एउटा बौद्धिक विनम्रता यसमा झल्किन्छ जस्तो लाग्छ मलाई। यसमा चाहिँ एकदमै ललित खालका निबन्धहरू छन्। उहाँले चाहिँ यो 11वटा निबन्धहरू यसमा छन् यो सङ्गालोमा। र यो किताब चाहिँ 2 वर्ष भइसकेको छ निस्केको, तर मलाई दिदीले भर्खरै दिनुभएको थियो। यो किताब चाहिँ 2 वर्ष पहिले विराटनगरमा विमोचन भएको भनेर मैले न्युज पछि गुगल गर्दाखेरि भेटेँ, सायद हो। अनि कुनै पनि होहल्ला नभएको, पुरस्कार नपाएको किताबको त्यति चर्चा हुँदैन नेपालमा। त्यो किताब छानेर यो चर्चा गर्नुभएकोमा, म चर्चा गर्ने अवसर दिनुभएकोमा बुकाहोलिक्स परिवारलाई म धन्यवाद दिन चाहन्छु। र एक दिन एउटा कुनै कार्यक्रममा चाहिँ ज्ञानी दिदीले मेरो झोलामा खुसुक्क हालिदिनु भएको थियो, केही पनि नभनिकन, किताब हो होइन केही पनि नभनिकन हालिदिनु भएको थियो। र त्यो किताब यसो पल्टाएर हेर्दाखेरि मलाई चाहिँ धेरै निबन्धहरू चाहिँ पढिसकेको रहेछु मैले, किनभने यो साहित्य पोस्टमा अक्षरङ.com भन्नेमा त्यो मैले पढेको रहेछु। र यो किताब पढ्दाखेरि चाहिँ मलाई अलिकति पुरानै मित्र भेटे जस्तो, साथी भेटे जस्तो भयो, किनभने मैले पढिसकेको र सामाजिक सञ्जालमा दिदीले सेयर गर्दाखेरि राम्रो भनेर होइन एउटा कम्प्लिमेन्ट पनि दिएको किताब रहेछ। र यो निबन्धले चाहिँ अब जीवनको मात्रै होइन, एउटा साहित्यको एउटा निबन्ध विधाकै अभिनन्दन गरेको भन्ने मलाई एउटा भान भयो। र यो निबन्ध सङ्ग्रहले साँच्चै भन्यो भने मलाई एउटा बसमा पारेको छ। त्यस कारणले मैले यसमा आलोचना गर्ने चिजहरू कमै हुन्छ होला सायद। यो किताबमा चाहिँ अब किताब पढ्नुभन्दा पहिले गोविन्दराज भट्टराईको लामो भूमिका आउँछ। मैले चाहिँ यो निबन्ध पढ्नु पहिले पढेर मात्रै यो भूमिकाहरू पढेँ, किनभने त्यो निबन्धको स्वाद चाहिँ यो भूमिकाहरूले खाइदिँदो रहेछ, किनभने त्यसको सार खिच्दिसकेको हुन्छ। सार खिचिसकेपछि त्यो किताब पढ्नलाई त्यति मन नलाग्ने पनि हुनसक्छ। त्यस कारणले भूमिकाहरू सकेसम्म कम राख्ने अथवा नराख्ने गर्दा पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र निबन्ध विधा चाहिँ हाम्रो अहिलेको निबन्ध विधा, निबन्ध साहित्य चाहिँ अलि हरियो त छ तर अग्लो रुख छैन भन्ने खालको टिप्पणीहरू सुनिन्छ। यो चाहिँ नै एकदमै हरियो नै निबन्ध हो। अब अग्लो रुख हो कि होइन त्यो चाहिँ सबै आफै पढेर तपाईँहरू एकदम यस्तो मर्मज्ञ नेपाली साहित्यको अत्यन्त चर्चित मान्छेहरू, अत्यन्त पुरस्कृत मान्छेहरू र धेरै नै लामो साधना गरेका व्यक्तित्वहरूको अगाडि मैले यो किताब अग्लै छ भनेर भन्नुभन्दा पनि हजुरहरूले आफ्नो किसिमले मूल्याङ्कन गर्नु नै होला। र यो निबन्धहरू चाहिँ मैले संक्षिप्त टिप्पणी गर्नुपर्दाखेरि चाहिँ रहर लाग्दो भन्छु म, त्यसपछि सुखसुकाउँदो भन्छु र लोभ लाग्दो, यी तिनटै कुराहरू सुहाउने खालको किताब छ। र त्यसमा चाहिँ निबन्धकारले आफ्नै निजी संसारलाई खोतलेर लेख्नु भएको छ। पात्र र परिवेश, रुचि र सपनाहरू यसमा अटाएका छन्। आफ्नै अध्ययन र आफ्नै अनुभवहरू यसमा समेटिएका छन् र यसले चाहिँ पाठकको जिज्ञासु मनलाई चाहिँ झङ्कृत गर्छ भन्ने मेरो धारणा छ। र ज्ञानु पाण्डेको बारेमा तपाईँहरूलाई थाहै छ, उहाँ चाहिँ साहित्य र सिर्जनामा समानान्तर रूपमा लागिरहनु भएको छ र सिर्जना समालोचना क्षेत्रमा आफ्नो एउटा विशिष्ट परिचय बनाइसकेर उहाँले चाहिँ अब यो सातौँ किताब भनेर यहाँ गोविन्दराज भट्टराईले लेख्नुभएको छ, सायद सातौँ किताब होला। यो उहाँको पहिलो निबन्ध सङ्ग्रह हो। अब उहाँले चाहिँ यो किताबमा चाहिँ आफ्नो समालोचक, प्राध्यापक यस्तो खालको पगरीहरू सबै छोडेर शास्त्र र सिद्धान्तको भारी बिसाएर आफ्नो मनमा लागेका कुराहरू एकदमै निष्फिक्री भएर लेख्नु भएको भन्ने मलाई लाग्छ। यसमा चाहिँ वैचारिक र बौद्धिक दुवै खाले खुराकहरू प्रशस्त छन्। निजात्मक अनुभूतिको सुन्दर प्रस्तुति यसमा भएको छ। प्रेम, जीवन, मृत्यु, सम्बन्ध, संवेदना र हार्दिकताबारे यति शालीन ढङ्गले प्रस्तुति भएको कमै निबन्धहरू भेटिन्छन्। यसमा चाहिँ केही निजात्मक, केही वस्तुपरक, केही वैचारिक, केही संस्मरणात्मक र केही घटनापरक निबन्धहरू सङ्कलित छन्। र यसलाई चाहिँ मैले भन्नुपर्दाखेरि आत्मसाक्षात्कार र आत्ममन्थन नै यी निबन्धहरूको वैशिष्ट्य हो भन्ने मलाई लाग्छ। यसले चाहिँ अस्तित्व, दर्शन, चेतना आदिको विराटता चियाउने आँखीझाल खोलिदिएको छ र उहाँको निबन्धको पहिलो पक्ष नै चिन्तन र विचारको विवरण हो र असल संस्कृति र असल समाजको लागि असल चिन्तन उहाँले दिनुभएको छ। अब म 11वटा निबन्धको बारेमा मेरो सरसर्ती प्रतिक्रिया दिन चाहन्छु। अलिकति पानी खानु पर्ने है, मेरै हो। सङ्ग्रहको पहिलो निबन्ध ऊ मेरो अमुक प्रेमी। यो चाहिँ ऊ मेरो अमुक प्रेमी एकदम शीर्षक नै एकदम मनलाई कुटकुट्याउने खालको छ र यसमा चाहिँ लेखकको एउटा जीवन दर्शन मिसिएको मैले पाएँ। यो जीवनबोधी र आत्मबोधी दुवै छ। यसको शीर्षकको कारणले गर्दा पनि मैले एकदमै रुचिसाथ पढेँ। अब अमुक प्रेमीको हुलिया खुल्ला कि होइन, रहस्य खुल्ला कि भनेर एकदम प्रतीक्षा पनि गरिरहेँ। यसको विषय प्रवेश अथवा उठान चाहिँ चित्ताकर्षक भएको हुनाले र यसको सुरुवात यसरी गरिएको छ। अरूका विषयमा कति लेखियो लेखियो, आज आफ्नै विषयमा लेख्छु। अरूका विषयमा कति बोलियो बोलियो, आज आफ्नै विषयमा बोल्छु। आज म आफ्नै कुरा गर्छु। आफ्नै कुरा पनि कति हो कति, धेरै थरीका छन्। अरू सबै कुरालाई एकछिन थाती राखेर आज केवल एउटा कुरा मात्र सुनाउँछु। प्रिय पाठक, आज तिमीलाई म मेरो प्रेमको कुरा सुनाउँछु, मेरो प्रेमीका कुरा सुनाउँछु। कतै नबनाई, कतै नसच्चाई उससितको मेरो प्रेमानुभूतिको अकृत्रिम स्वरूप जस्ताको तस्तै आज तिमीलाई देखाउँछु। मनोवाद शैलीमा लेखिएको यस निबन्धमा प्रेमको आध्यात्मिक रुझान भेटियो। अमुक प्रेमी त वास्तवमा लेखक आफै रहेछ। काव्यिक क्यानभासमा लेखिएको यस निबन्ध पाठकलाई एक खालको गहिरो तृप्ति दिन सफल छ। यसमा मलाई मन परेको हरफ नै यस निबन्धको उत्कर्ष हो। ऊ मेरो अमुक प्रेमी, म उसलाई जति माया अरू कसैलाई गर्दिनँ, गर्न सक्दिनँ। ऊ त मेरो म हो। म आफूलाई भन्दा बढी माया अरूलाई कसरी गर्न सक्छु र? यस निबन्धमा यस्ता हरफ प्रशस्त छन्। यहाँनिर म माधव प्रसाद पोखरेलको निबन्ध मेरो मान्छे सम्झिन्छु। मैले सबैभन्दा मन पराएको मान्छे म आफै हुँ, किनभने हरेक मान्छेलाई मनपर्ने मान्छे ऊ आफै हुन्छ। त्यसैले निबन्धमा प्यारो गरेको मान्छे मेरो मान्छे म आफै हुँ। यो चाहिँ एउटा नार्सिसिस्टको एउटा कथा जस्तो छ यसमा चाहिँ। र अर्को दोस्रो निबन्ध छ विरोधाभासको मिठो तनाव। यो चाहिँ निबन्धकारले एउटा दार्शनिक एउटा ढङ्गले लेखेको पाएँ मैले। यसमा हार्दिक भाषा छ तर बौद्धिकताको उच्च प्रदर्शन छ। यसमा जीवनको अन्तर्य केलाउने अधिकतम बौद्धिक प्रयत्न गरिएको छ। जीवनको चिन्तनलाई रक्सीको लतभन्दा कडा लतको रूपमा लत भन्नुभएको छ निबन्धकारले। जीवनलाई फुलको सत्तासँग तुलना गरिएको छ। झर्नका लागि फुल्ने अनि फुल्नकै निम्ति झर्ने एउटा फुलको कथा जस्तै रहस्यमय हो यो हाम्रो जीवन। जन्मनु अघि पनि अँध्यारो, मृत्युपछि पनि अँध्यारो। हरेक मान्छेको जीवन दुई सघन अँध्यारोका बीचमा च्यापिएर अडेको एउटा क्षणभङ्गुर यथार्थ हो।
आजसम्म ज्ञानको दुनियाँमा कसैले पनि कसैका विषय जीवनका विषयमा सर्वस्वीकार्य कोड निर्माण गर्न सकेको छैन। जीवन यथार्थमा विरोधाभासको एउटा मिठो तनाव हो र तनाव तर मिठो, तनाव पनि मिठो भनेर एउटा काव्यिक एउटा झिल्का दिनुभएको छ। अर्को तेस्रो निबन्ध छ बन्दाबन्दीको उन्मुक्ति। यो चाहिँ कोरोना कहरले निम्ताएको अत्यास लाग्दो परिवेशको चित्रण छ। यसमा लकडाउनको बेलाको उकुस मुकुस र अनिश्चिततामा पनि जीवनको अर्थ खोज्ने निबन्धकारको प्रयत्न देखिन्छ। जतिसुकै सङ्कटको बेला पनि सकारात्मक तरिकाले सोच्ने निबन्धकारको जीवनवादी र आशावादी दृष्टिकोण सराहनीय छ। अस्तित्ववादी चिन्तन र को बारेमा पनि यसमा धेरै कुराहरू लेखिएको छ। परिस्थितिले साथमा बोकेर आएको विशिष्ट पाठलाई बोध गर्न यो शून्य समयको भरपुर उपयोग गरौँ, सधैँ सकारात्मक सोचौँ। यो चाहिँ कस्तो भने लकडाउनको बेला सबै स्कुल कलेजहरू सबै बिदा भएको, सबैतिर बन्दाबन्दी भएको हुनाले त्यो बेलामा चाहिँ उहाँले त्यसलाई चाहिँ पढ्ने लेख्ने चिन्तन गर्ने समयको रूपमा उपयोग गर्नुभएको रहेछ। त्यो पनि एउटा सुन्दर कुरा नै लाग्यो मलाई। चौथो निबन्ध भूकम्पको भयमा उच्छलित अनुभूतिका तरङ्गहरू। यो चाहिँ धेरै नै लामो र कठिन शीर्षक लाग्यो मलाई। 2072 साल वैशाख 12 को महाभूकम्प पछिका अनुभव र अनुभूति यसमा समेटिएको छ। प्रकृतिले मानव र मानवबीच कुनै विभेद गरेको छैन। धनी गरिब साना ठुला सबैलाई समान व्यवहार प्रस्तुत गरेको हुन्छ। समान सङ्कट समान छ, पीडा समान छ। निबन्धकारको एउटा आत्मसाक्षात्कार चाहिँ यस्तो छ: जीवनको वास्तविक सौन्दर्य दर्शन सहज घडीमा होइन, प्राय विपत्तिकै क्षणमा मिल्छ हामीलाई। न त दम्बको उन्मादको कुनै अर्थ, प्रकृतिले त हामी सबैलाई बराबरको रचना गरेकी पो रहेछन्। यो निबन्धको शीर्षक लामो छ, मैले भनिहालेँ। अलिकति उहाँको अरू निबन्धहरूभन्दा यो शीर्षक अलिक कठिन पनि लाग्यो मलाई। र यो निबन्ध कृतिको पाँचौँ निबन्ध चाहिँ पाठकको सत्ता भन्ने छ। यसले चाहिँ लेखकीय एकाधिकारको अन्त्य र पाठकीय सर्वोच्चताको वकालत गरेको छ। लेखक, पाठक र समालोचकको अधिकार, सामिप्य, दूरी र सीमाको बारेमा लेखिएको यो निबन्ध मलाई सङ्ग्रहकै सशक्त निबन्ध लाग्यो। लेखकीय र पाठकीय सत्ताको द्वन्द्व प्राय चलिरहेकै हुन्छ। यसमा निबन्धकारले आफू लेखक भएर पनि पाठक सत्ताको पक्ष लिएको देखिन्छ। त्यसो त समालोचक पनि पाठकै हो, अलिक गम्भीर पाठक, अलिक विशिष्ट पाठक भन्दा हुन्छ। निबन्धमा बौद्धिक कठोरताभन्दा सृजनशील बौद्धिकताको वकालत गरिएको छ। लेखकले लेखिदिने मात्र हो, त्यसलाई कतिसम्म गहिरो गरी सुन्ने, सुमसुम्याउने, बुझ्ने, बुझाउने, बचाउने, फिजाउने, फैलाउने काम, तमाम काम पाठकले गरिदिन्छन्। यो केन्द्र भञ्जनको युग हो। यस युगमा किनारा कोही छैन, सबै केन्द्र हुन्, सबै मुख्य हुन्, महत्त्वपूर्ण हुन्। सबै शक्ति, सबै समूह उत्तिकै मान्य हुन्, उत्तिकै गण्य हुन्। पाठक 2 नम्बरको शक्ति, लेखक 1 नम्बरको शक्ति होइन। अब पाठक सत्ता लेखक सत्ताभन्दा कति पनि कम महत्त्वको सत्ता होइन, बरु यी दुवै एकअर्काको शक्तिमा पोषण पुर्याउने सच्चा सहधर्मी शक्ति हुन् भनेर लेखकले लेख्नु भएको छ। रोला बार्थको पनि यसमा कोट गरिएको छ। रोला बार्थले लेखकको मृत्यु भन्ने जुन कुरा भन्नुभयो त्यसमा चाहिँ सम्भवतः पाठकको अस्तित्वलाई नै स्वीकार गरिएको छ। कृतिमाथि लेखकको एकाधिकारको अन्त्य हो, अर्थात् कृति प्रकाशन पश्चात त्यसको अर्थ लेखकसँग रहँदैन, त्यो पाठकको हातमा जान्छ भन्ने रोला बार्थको कुरालाई यहाँ उद्धृत गरिएको छ। यो निबन्धहरू पढिसक्दाखेरि चाहिँ मलाई चाहिँ यो निबन्ध कृति चाहिँ पाठकलाई एउटा प्रेमपत्र जस्तो छ। प्राय निबन्धमा तिमी भन्ने सम्बोधन आइरहेको छ र तिमी भनेको तपाईँ हामी सबै पाठक हौँ। कहीँ कहीँ चाहिँ साइली भनेर पनि लेख्नु भएको छ कतै कतै, होइन। छैटौँ निबन्ध चाहिँ सङ्क्रमणको प्रशिक्षा भन्ने छ। यो चाहिँ कोरोना कहरकै अर्को श्रृङ्खला, निबन्ध श्रृङ्खला। निबन्धकार आफैलाई कोरोना लाग्दाको मनोविज्ञान यसमा लेखिएको छ। 2078 वैशाख 14 गते आफू कोरोना सङ्क्रमित भएपछि पाएको एउटा नियर डेथ एक्सपिरियन्स भन्नु मिल्छ यसलाई, त्यस्तो निबन्ध छ यसमा। छोराको साथी कोरोना सङ्क्रमित भएपछि PCR गर्न जाँदा छोरामा नभएर आफूलाई चाहिँ कोरोना सङ्क्रमित भएको एउटा मनोदशा चाहिँ उहाँले लेख्नु भएको छ। अनि अब कोरोना भएपछि कहाँबाट सर्यो मलाई भन्ने त्यो एउटा अनुमान, आशंका, त्यो चाहिँ एकदमै रमाइलो खालको पनि लेख्नु भएको छ। र यो पटक पटकको PCR, एकान्तवास, अत्यास, होइन, मृत्युका समाचारहरू, त्यस्ता कुराहरू चाहिँ यो निबन्धमा धेरै आएको छ। र कोरोना मुक्त भएपछि घरको चोटा कोठा भान्सा छततिर चाहिँ छचुन्न आएको भनेर उहाँले रमाइलोसँग लेख्नु भएको छ निबन्ध। अनि जीवनमा चाहिँ ससाना कुरामा पनि खुसी खोज्ने प्रयास गर्नुपर्छ भन्ने एउटा सन्देश यस निबन्धमा छ। सातौँ निबन्ध स्मृतिबिम्बमा अमेरिका भन्ने छ। यो चाहिँ यात्रा संस्मरण अथवा डायरी भन्दा पनि हुन्छ यसलाई। यो चाहिँ 2069 सालमा पहिलोपटक अमेरिका भ्रमण गर्दाको वृत्तान्त यसमा छ। अमेरिका भ्रमण कस्तो रह्यो भन्ने धेरैले प्रश्न गर्दो रहेछन् र उहाँले चाहिँ अब धेरैलाई अब एकैचोटि उत्तर दिनको लागि यो निबन्ध लेखेँ भन्नुभएको छ। र हाम्रा युवाहरू किन अमेरिका अमेरिका मात्र भन्छन्, अमेरिका किन विश्वकै ड्रिमल्यान्ड बनेको छ भन्ने रहस्य पनि यसले धेर थोर फुकाएको छ। डालस एयरपोर्टमा आफू बेहोस भएको प्रसङ्ग, छोरासँगको भेट, विभिन्न राज्यको भ्रमण, अमेरिकाको विकास, नागरिकको अनुशासन, कानुनको पालना, यस्तो विषयमा चाहिँ धेरै कुराहरू यसमा चर्चा गरिएको छ। र ज्ञानु पाण्डेको निबन्धको विशेषता के हो भने यसमा अलिक गाली गलोच, आक्रोश, कुण्ठा, गुनासोहरू खासै देखिँदैन। तर अमेरिका पुगेपछि चाहिँ उहाँमा पनि अलिकति चेन्ज अलिकति त्यो देखिन्छ। त्यो चाहिँ के भन्दाखेरि अब उहाँले अमेरिकाहरूको दृश्यहरू देख्दाखेरि चाहिँ नेपालको पनि यसो तुलना गर्दाखेरि उहाँलाई त्यो अलिकति आलोचनात्मक दृष्टिकोण त्यसमा आएको छ। र उहाँले यसमा एकदम राम्रो बेजोडको लाइन मलाई के लाग्यो भन्दा, प्रत्येकका लागि देश भन्नु आफू स्वयं हो, आफूलाई कोही कसरी बिर्सन सक्छ र जीवनमा भन्ने एउटा लाइन यहाँ मैले पाएँ। र आठौँ निबन्ध निर्बन्ध नायिकाको महाप्रस्थान भन्ने छ। यसमा चाहिँ आफ्नै गुरुमा साहित्यकार बानिरा गिरीप्रतिको श्रद्धाञ्जली सम्झना यसमा छ। र बानिरा गिरीको छाया एउटा पब्लिक एउटा छाया एउटा छवि चाहिँ कस्तो भने अलिक कठोर, अलिक घमण्डी भन्ने एउटा चित्रण थियो। त्यो चाहिँ त्यसो होइन, उहाँ चाहिँ कडा होइन, स्पष्ट वक्ता हो। आफूलाई मनमा लागेको कुरा चाहिँ लुकाएर नराख्ने, कोही रिसाउला कोही खुसाउला भनेर नबोल्ने र आफ्नो मुडको मालिक आफै हुने, निडर, निर्भीक, चिन्तनशील, हक्की, बाचाल र विद्रोही, स्वयंप्रति इमान्दार, स्मार्ट गुरुमा भनेर यो निबन्धमा चाहिँ बानिरा गिरीको चाहिँ त्यो स्केच गरिएको छ। उहाँले चाहिँ एमएको थेसिस पनि गर्नुभएको रहेछ बानिरा गिरीको साहित्यकोमा। र यसमा चाहिँ पारिजातको प्रसङ्ग पनि ल्याउनु भएको छ र पारिजात र बानिरा गिरीको पृष्ठभूमि भारत हो भनेर पनि लेखिएको छ। दुवैजना डाक्टर बन्न चाहन्थे, डाक्टर बनाउन चाहन्थे अभिभावकले भनेर पनि लेख्नु भएको छ। तर पारिजात र बानिरा बिचमा चाहिँ अब विगतमा अलिक विवाद पनि थियो भनेर हामीले पढेका थियौँ, सुनेका थियौँ। त्यो कुरा चाहिँ अब यहाँ लेखेको अझ रमाइलो हुन्थ्यो, अलिक रोचक हुन्थ्यो कि भन्ने छ। तर उहाँको निबन्धको स्वभाव त्यो छैन। अब लेखकले जति लेख्यो हामीले त्यति नै पढ्ने हो, त्यसमै चित्त बुझाउने हो। हामीले अरू अब होइन, अब त्योभन्दा बढी खोज्न मिल्दैन पनि सायद। ज्ञानु पाण्डे चाहिँ अब विचार उत्तेजक कुरा चाहिँ लेख्नुहुन्छ, तर विवादहरू चाहिँ खासै गर्नुहुन्न। बानिरा गिरीको मूल्याङ्कन चाहिँ उहाँले एकदम सकारात्मक ढङ्गले गर्नुभएको छ। थोर बहुत आलोचना भइदिएको भए व्यक्तिको एउटा पूर्णता पनि आउँथ्यो कि भन्ने चाहिँ पाठकको रूपमा मेरो मनमा लागिरह्यो। नवौँ निबन्ध चाहिँ उहाँको पिता स्मरण, त्यहाँ म केवल छोरी मात्र बाँकी रहन्छु भन्ने छ, कविता जस्तो छ यो। आफ्ना पिता आबुवा भन्नुहुँदो रहेछ आफ्नो बुवालाई होइन, पितालाई। पोषण पाण्डेको सम्झनामा लेखेको एकदम सुन्दर निबन्ध हो यो, त्यहाँ म केवल छोरी मात्र बाँकी रहन्छु। पाण्डेलाई शब्दको संसारमा पाइला, ज्ञानु पाण्डेलाई शब्दको संसारमा पाइला टेक्न उत्प्रेरित गर्ने, रेडियो नेपालको बाल कार्यक्रममा कविता वाचन गर्न लैजाने, बाल पत्रिकामा कविता छपाइदिने होइन। अब आँखी झ्याल, वटवृक्षको उद्घाटन, मानस, हिउँमा परेका डोबहरू, मानसी, मेरी नयनी जस्ता कृतिका लेखक भन्दा पनि एउटा आफ्नो पिताको बारेमा उहाँले धेरै लेख्नु भएको छ।
मधुपर्क पत्रिकाले चाहिँ पोषण पाण्डे अङ्कको विशेषाङ्कको निम्ति चाहिँ साहित्यकार होइन पिताको बारेमा लेख भनेर उहाँलाई होमवर्क दिएको रहेछ। त्यो होमवर्क चाहिँ यो किताबमा छ। उहाँले यहाँ किताबमा कस्तो राम्रो लाइन लेख्नु भएको छ। पूज्य आबुवा अरूका लागि साहित्यकार पोषण पाण्डे मात्र, तर मेरा लागि शब्दमा अभिव्यक्तिन नसक्ने आस्थाको अनन्त उचाइ। मेरो सोच, मेरो संस्कार, मेरो शिक्षा, ज्ञान, दृष्टिकोण सबै सबै कुराको मुख्य स्रोत उहाँ। यति बेला म जे छु, म जे हुँ, त्यो मेरो आफ्नो मात्र निर्माण होइन, पूज्य आबुवाको निर्मिति हुँ। आबुवा मेरो मनको साथी। आबुवाकी उही छोरी जो पाइला पाइलामा आबुवालाई खोज्छे, आबुवालाई भेट्छे, आबुवालाई सुन्छे, आबुवाबाट सिक्छे र आबुवाकै बाटो पछ्याउँदै लेखक बन्न उत्सुक हुन्छे, हरदम उत्सुक भइरहन्छ। पिता र पुत्री बीचको सम्बन्ध झल्काउने यो बेजोड निबन्ध हो। पितासँग जोडिएका बाल स्मृतिहरू रोचक र रमाइला छन्। एमए पढ्दा एनडिएस कार्यक्रमका निम्ति आँबु खैरेनीको एउटा स्कुलमा पढाउन जाँदाखेरि चाहिँ उहाँले चाहिँ घर पहिलोचोटि छोडेको प्रसङ्ग ल्याउनु भएको छ र पितालाई चाहिँ घुर्की देखाएर पहिला त अब चिठी पत्र लेख्ने चलन, अनि चिठीमा चाहिँ उहाँले घुर्की देखाएको म फर्किन्छु भनेर घर फर्किन्छु भनेर लेखेको र पिताले चाहिँ सम्झाएर एउटा चिठी लेखेको त्यो प्रसङ्ग एकदमै घतलाग्दो छ। र यो निबन्धको शीर्षकमा चाहिँ अब अलिकति म केवल छोरी मात्र बाँकी रहन्छु भन्ने छ है। यो 7 शब्दको शीर्षक छ। त्यसमा चाहिँ यो भूकम्पको भयमा उच्छलित अनुभूतिका तरङ्गहरूभन्दा 2 शब्द बढी छ। र यसमा चाहिँ के छ भने केवल र मात्र भन्ने चाहिँ एउटै अर्थ दिने होइन। हामी चाहिँ पत्रकारिता गर्दाखेरि चाहिँ यो केवल र मात्र चाहिँ सँगसँगै राख्दैनौँ, कि केवल राख्छौँ कि मात्र राख्छौँ। साहित्यमा त यस्तो अब रिदमको रूपमा पनि चलिरहन्छ। यो त केवल आएपछि मात्र हामीले जोड्नै पर्छ भन्ने त्यो खालको पनि छ हामीलाई होइन, बानी लागिसकेको छ होइन। त्यो मात्र अथवा केवल एउटा मात्रै भए नि हुन्थ्यो होला जस्तो लाग्यो। व्याकरणको हिसाबले चाहिँ अब यसमा अब केही दोष छ कि जस्तो लाग्यो मलाई। दसौँ निबन्ध चाहिँ एकदम विचारोत्तेजक छ, भगवान भन्ने, भगवान दुईटा थोप्लो अनि वाट भन्ने छ। यो पनि एकदम तार्किक निबन्ध रचना हो। लेखक चाहिँ अब यसमा चाहिँ निबन्धकार आस्तिक पनि लाग्छ, अलिकति नास्तिक पनि लाग्छ होइन। आस्तिक छन्, आस्तिक छैनन्, नास्तिक छन्, आस्तिक छैनन् भन्न मिल्छ। भगवान चाहिँ अब एउटा अमूर्त धारणा नै हो वास्तवमा। उहाँले चाहिँ शास्त्र र पुराणमा भगवानको कथाको ठेली चाहिँ कसले लेख्यो, मानिसले वा स्वयं भगवानले, कसले गरे यसको प्रचार भनेर चाहिँ महत्त्वपूर्ण एकदम विचारोत्तेजक प्रश्न गर्नुभएको छ। 9-10 वर्षको उमेरको बाल जिज्ञासा उहाँले पनि प्रस्तुत गर्नुभएको छ। यसमा हाम्रो आफ्नो आबुवा पोषण पाण्डेलाई उहाँले सोध्नु भएको छ, भगवान भनेको के हो भनेर प्रश्न गर्नुभएको छ। पिताजीले भन्नुहुन्छ पवित्र भावना। अनि ज्ञानुजीले फेरि सोध्नुहुन्छ भगवान कहाँ बस्छ? आफ्नै हात, छोरीको हात चाहिँ छातीमा लगाएर अनि उहाँ देखाउनुहुन्छ, केही पनि भन्नुहुन्न। अनि आफ्नै छातीमा छ भगवान छ भने चाहिँ पूजा कोठामा भगवानलाई किन पूजा गरेको त भनेर सोध्नुहुन्छ। अनि उहाँले यसमा पनि केही पनि भन्नुहुन्न। उहाँले के भन्नुहुन्छ भने तिमी ठुली भएपछि यो कुरा तिमी आफै बुझ्छौ भन्नुहुन्छ। अनि त्यो प्रसङ्ग ल्याएर उहाँले चाहिँ भगवानप्रतिको आफ्नो दृष्टिकोण अवधारणाहरू यसमा ल्याउनु भएको छ। भगवान र भक्तिको अन्धता र मूर्खतालाई लिएर निबन्धमा पुष्ट धेरै प्रश्नहरू गरिएको छ र लेखकको एउटा आफ्नो विचार यसमा स्पष्ट छ। यो भगवान भीरुहरूलाई चाहिँ यो निबन्ध पढ्यो भने चाहिँ पक्कै पनि केही ज्ञान, केही सन्देश पाउन सक्छन्। अब यी निबन्धहरूले, उहाँको निबन्धहरूले चाहिँ यो आफ्नो चिन्तनभित्रबाट समाजहरू पढ्छन्, जीवनबोध गर्छन् र जीवनबोधको जानकारी पाठकलाई दिन्छन्। यो निबन्धको पनि एकदम शानदार एउटा पङ्क्ति म सुनाउन चाहन्छु। हरेकले आफै ठम्याउनुपर्छ भगवानको अर्थ, अरूले बुझाएर बुझिने विषय होइन भगवान।
भगवान छ भन्ने कुरा म मान्छु, तर मान्छेभन्दा बाहिर होइन, मान्छेभित्रै छ त्यो भन्ने मेरो बुझाइ हो। यो संसारको रमाइलो जगेर्ना गर्ने काम मान्छेको हो। यो संसारको रमाइलो जगेर्ना गर्ने काम मान्छेको हो। भगवान भावनामा छन् भन्ने स्पष्ट दृष्टिकोण यो निबन्धमा पाइन्छ। र यो निबन्ध कृतिको चाहिँ अन्तिम निबन्ध चाहिँ यो शीर्षकै रहेको, किताबको नामै रहेको जीवनको अभिनन्दन छ। त्यसमा चाहिँ आफूसँगै कलेज पढाउने एक गुरुप्रतिको शोकाञ्जली यसलाई चाहिँ भन्न सकिन्छ। डिप्रेसनग्रस्त गुरुको आत्महत्यापछि कलेज बिदा भएको प्रसङ्गबाट चाहिँ निबन्ध सुरु हुन्छ। आत्महत्यालाई निबन्धमा श्रेष्ठ प्राणीको अश्रेष्ठ बाटो, विवेकशील प्राणीको अविवेकी कर्म भनेर भनिएको छ। जन्मेपछि मर्नै पर्छ भन्ने जान्दा जान्दै आफ्नो जीवनबाट मानिस किन भाग्न खोज्छ भन्ने विषयमा यसमा चिन्तन गरिएको छ। घाँटीमा पासो लगाउन औँलाहरू चलाइरहँदा, नाडीको नसा काट्न ब्लेड समात्दै गर्दा, गडगडाएर बगिरहेको नदीमा फाल हाल्न खुट्टा उचाल्दै गर्दा वा मर्छु भन्ने योजनाका साथ ओभरडोज निन्द्राका चक्कीहरू फाँक मार्न हात उठाउँदै गर्दा कस्तो मनोदशामा गुज्रिरहेको हुन्छ होला आत्महत्या गर्ने व्यक्तिको मन भनेर यसरी निबन्ध सुरु गरिएको छ। दिवंगत गुरुको शोकसभाको प्रसङ्ग पनि निबन्धमा छ। धेरैले उनको प्रशंसा गर्छन्, कसैले आलोचना गर्छन् र ज्ञानु पाण्डेलाई पनि केही शब्द बोल्ने प्रस्ताव गर्छन्, तर उहाँ त्यसबाट पन्छिनुहुन्छ र निबन्ध नै लेख्नुहुन्छ। उहाँले निबन्धमा धेरै बोल्नुहुन्छ, थोरै पनि होइन, धेरै नै बोल्नु भएको छ। समस्त प्राणीको पुरा आयुको कामना गर्नुभएको छ, जीवनको भरपुर अभिनन्दन गर्नुभएको छ। कहिले आत्महत्या कुनै दर्शन, कुनै चिन्तन वा कुनै तर्कले चिर्न सकिन्न भन्ने अल्बर्ट कामुको कथन सम्झिनुहुन्छ त कहिले मृत्यु अस्तित्वको सम्भावना हो भन्ने हाइडेगरको कथन सम्झिनुहुन्छ। निबन्धमा जीवन र सपनाको अन्तर सम्बन्धको सुन्दर विवेचना छ। काव्यिक तरलताका साथ आएको यो निबन्ध वैचारिक रूपमा पनि अग्लो छ। सपनाहरू सधैँ आकर्षित गरिरहन्छन् मान्छेहरूलाई अतीतका आफ्ना जीवनप्रति। तिनका सपनाहरू सधैँ आकर्षित गरिरहन्छन् मान्छेहरूलाई तिनका आफ्ना जीवनप्रति। सपनाहरू हरपल प्रेरित गरिरहन्छन् मान्छेहरूलाई जीवनमा सधैँ बाँच्नका निम्ति। सपनाहरू शक्तिका अमूर्त स्रोत हुन्। मृत्युपछि मुक्तिका कुरा, मोक्षका कुरालाई निबन्धमा फिक्सन भनिएको छ। त्यो जीवनको सत्य हो, जीवनपछिको मोक्ष भनेको फगत फिक्सन मात्रै पनि हुन सक्छ भनिएको छ। जीवनमा मर्नका निम्ति योजना कसैले पनि नगर्नु, योजना गरून् त सबैले सधैँ बाँच्नकै लागि गरून्, हाँस्नकै लागि गरून्। यस निबन्धमा आशा, साहस र उज्यालो सन्देश छ। यसलाई चाहिँ कृतिको सफल निबन्धको रूपमा मैले राखेको छु। अब मैले सिद्धाउन लागेँ। ज्ञानु पाण्डेको पहिलो निबन्ध सौगात जीवनको अभिनन्दन जीवनको गहिराई छोएर लेखिएको छ। निबन्धको भाषा परिष्कृत छ, तर यसमा खोट हुँदै नभएका होइन। कतिपय निबन्धमा उहाँले यति हजार कोरोना सङ्क्रमित भए भन्नुभएको छ, तर कहिले हो भन्ने कुरा चाहिँ खुल्दैन। उहाँले त्यो प्रकाशित रचनाको मिति लेख्नु भएको अथवा स्रोत लेख्नु भएको भए पनि थोर बहुत थाहा हुन्थ्यो होला, त्यो लेख्न छुटेको छ अथवा छुटाइएको छ। र कतै एक वर्ष अघिको अन्तर्वार्ता भन्नेको छ, अब कहिलेको अन्तर्वार्ता हो त्यो पनि पाठकले राम्रोसँग होइन बुझ्न सक्दैन होला सायद। र यो किताबको अब यति सुन्दर किताबको लाई खोट लाउनु पर्दाखेरि चाहिँ हिज्जे दोष चाहिँ यो किताबले पाएको छ। यो चाहिँ कस्तो भने अब नेपाली साहित्यको प्राध्यापक होइन, विद्यावारिधि समालोचकको चाहिँ किताबमा चाहिँ यति धेरै हिज्जे दोष छ कि म जस्तो बबुरोलाई पनि अलिकति बिजायो, आँखामा बिजायो भनेपछि त्यो किताब चाहिँ एकचोटि प्रुफ रिडिङको आवश्यकता चाहिँ यसले खड्किएको मैले पाएँ। अनि भाषिक एकरूपताहरू हुन्छ नि, त्यो एकरूपताहरू पनि छैन। अब बानिरा भन्ने नाम पनि अप्ठ्यारो रहेछ, बानिरा त्यो दीर्घ पनि हुँदो रहेछ, ह्रस्व पनि छ यहाँ किताबमा होइन। उहाँको चाहिँ दीर्घ लेख्नुहुन्थ्यो के अरे, यहाँ ह्रस्व छ, ह्रस्व पनि छ दीर्घ पनि छ यो किताबमा कि। अनि अब भिजा भन्ने शब्द अब दीर्घ लेख्ने हो कि ह्रस्व लेख्ने हो, यस्ता कुराहरू धेरै यस्तो भाषिक कसर मसर चाहिँ यो किताबले। अब सबै निबन्धहरू उही कोटिका पक्कै पनि छैन। यो चाहिँ अब सङ्कलन, यो चयन भन्दा नि एउटा सङ्कलन हो। यो सङ्कलन लेख्दै जाँदाखेरि यति सङ्कलित भएको हो भन्ने बुझाइ मेरो छ। चयनै हुन पायो भए त अझै सुन्दर हुन्थ्यो होला, म अझै लेख्नुहुन्छ, त्यसमा शङ्कै छैन। र यो किताबमा चाहिँ मलाई अब निबन्धकै किताब भनेपछि अब विश्वेश्वर प्रसाद कोइरालाको साहित्यमा विद्यावारिधि उहाँले गर्नुभएको हुनाले विश्वेश्वरको पनि केही छ कि भन्ने मैले चाहिँ खोजेको थिएँ, मैले पाइनँ। अब लेखकले नै नलेखेपछि त हामीले कसरी पाउने होइन, त्यो ठिकै छ। अर्को किताबमा पक्कै आउला। यसमा चाहिँ अब विश्वेश्वर प्रसाद कोइरालाको चाहिँ यो शत्रु कथाको चाहिँ पात्र कृष्ण रायको बारेमा एक लाइन मैले मात्र भेटेँ। लास्टमा अब जीवनको अभिनन्दनमा निबन्धकारको आफ्नोपन, मौलिकता चाहिँ सुरक्षित छ। गहन विषयलाई सहज र सरल भाषामा वर्णन गर्ने खुबी देखिएको छ। यो भाव प्रक्षेपणको दृष्टिले चाहिँ यो एकदमै निबन्धहरू जाज्वल्यमान छन् भन्न सकिन्छ। यसको अझ आत्मपरक रङ चाहिँ मलाई एकदमै महकिलो लाग्यो। देवकोटाको शब्दमा भन्ने हो भने ज्ञानु पाण्डेले पङ्ख फुक्का भएर निबन्ध लेख्नुभएको छ। निसन्देह यी निबन्धहरू निरस र शुष्क छैनन्। चार्ली मेङ्गरले भने जस्तो लर्निङ मेसिन, लर्निङ मान्छे चाहिँ हरेक दिन केही न केही सिकिरहेको हुन्छ। केही सिकेपछि नै मान्छेको चाहिँ, केही नसिक्ने हो भने चाहिँ मान्छेको उमेर चाहिँ मात्रै बढ्छ कि ज्ञान चाहिँ बढ्दैन। यो चिन्तन पक्ष उहाँको एकदम प्रबल छ। अब चिन्तनलाई निबन्धको चाहिँ हिडेन गड नै भन्छन् वास्तवमा, गुप्त ईश्वर होइन। त्यो चाहिँ यसमा चिन्तन पक्ष असाध्यै शक्तिशाली छ र ठाउँ ठाउँमा सूक्तिहरू आइरहन्छन्। मैले आधा जसो त दिदीको लाइनहरू नै पढेँ होइन, तपाईँहरूले पनि अब सुन्नुभयो होला सायद। र उहाँको निबन्धकारिता सफल छ। अब यस्तो निबन्ध कृतिहरू अरू थप आउन् भन्ने मेरो शुभकामना पनि छ। यो चाहिँ नेपाली साहित्यको निबन्ध विधाको निम्ति चाहिँ महत्त्वपूर्ण प्राप्ति हो भन्ने मलाई लाग्छ। मेरो यति लामो कुरा चाहिँ धैर्य साथ सुनिदिनु भएकोमा तपाईँहरू सबैप्रति म नमन गर्न चाहन्छु। धन्यवाद।
सर्वप्रथम बुकाहोलिक्सलाई हार्दिक आभार व्यक्त गर्छु। यो मञ्चमा पहिलोपटक ज्ञानु पाण्डेजीको कृतिमाथि यो अवसर मैले प्राप्त गरेका छु। यो सुन्यो, जीवनको अभिनन्दन ग्रन्थ, यो निबन्ध कृतिको बारेमा यसअघि पनि एकपटक बोलिसकेको हुँ। सुन्नेहरू इलाइ दिदी, भागीरथी दिदीहरू हुनुहुन्छ यहाँ। राजकुमार बानिया भाइले यस कृतिमा भएका 11वटै निबन्धका बारेमा छोटकरीमा चर्चा गरिसकेपछि मलाई लाग्छ मैले विस्तृत रूपमा ती 11वटै निबन्धभित्र पसिरहनु पर्छ जस्तो लाग्दैन मलाई। अब अलिकति निबन्धका कुरा गर्नु बेस हुन्छ कि जस्तो पनि लाग्यो। नेपाली साहित्यको पछिल्लो चरणमा मलाई लाग्छ आत्मपरक निबन्धहरू अत्यन्त कम लेखिएका छन्। नेपाली निबन्धको जुन इतिहास हामी अध्ययन गर्छौँ, पढ्छौँ, त्यहाँ हामी एउटा श्रृङ्खलाबद्ध विशिष्ट निबन्धकारहरूको एउटा श्रृङ्खला देख्छौँ हामी। लक्ष्मीप्रसाद देवकोटा, हृदयचन्द्र सिंह प्रधान, त्यसो हुँदै हुँदै शङ्कर लामिछानेमा आएर एउटा उचाइमा पुग्छ फेरि नेपाली निबन्ध। त्यही श्रृङ्खलामा नेपाली निबन्धमा कृष्णचन्द्र सिंह प्रधान जस्ता नामहरू जोडिन्छन्, मनोज बाबु मिश्र जस्ता नामहरू जोडिन्छन्। र पछिल्लो चरणमा आइपुग्दा नेपाली निबन्ध चाहिँ आत्मपरकताबाट अलिक टाढिएर कतिपय निबन्धहरू निबन्ध जस्तो नभएर लेख लेख जस्तो हुन पुगेका अवस्था एकातिर, अर्कोतिर आत्मपरकता भन्दा चाहिँ यात्रा निबन्धतिर चाहिँ को तीव्र मोह पछिल्लो चरणमा देखिएको छ। र हास्य व्यङ्ग्य निबन्ध पनि हामी कहाँ अहिले पाउन मुस्किल छ। हास्य हराएको छ, व्यङ्ग्य चाहिँ प्रधान भएर देखा परेको छ। र यो श्रृङ्खलाबद्ध नेपाली निबन्धको इतिहास, त्यो इतिहासमा हस्ताक्षर गर्ने स्रष्टाहरूको नाम हेर्दाखेरि नारी हस्ताक्षरहरूले पनि निबन्धका क्षेत्रमा महत्त्वपूर्ण योगदान गरेको देख्छौँ हामी। एउटा श्रृङ्खला छ त्यसको पनि। अघिल्लो पुस्ताका देवकुमारी थापाका क्षण विचार स्मृतिहरू जस्ता कृतिहरू निबन्धका आएका छन्। त्यस पछाडि पारिजातका त श्रृङ्खलाबद्ध धेरै संस्मरणहरू र अन्य कृतिहरू आएका छन्। पारिजातको उपन्यासै तोरीबारीबाट र सपनाहरू पनि निबन्धात्मक छ, जुन एकाडेमीबाट छापिएको छ धेरै अगाडि सम्भवतः। र त्यस पछाडि बानिरा गिरी, जसको यहाँ चर्चा पनि छ, बानिरा गिरीका यात्रा निबन्ध सँगसँगै अन्य निबन्धहरू पनि प्रकाशित छन्। बानिरा गिरीले त मलाई लाग्छ हामी पत्रकारिता गरिरहँदै धेरै अगाडि नै पुनर्जागरणमा श्रृङ्खलाबद्ध उहाँले चाहिँ लेखहरू रचना गर्नुहुन्थ्यो। सम्भवतः पछाडि रत्न पुस्तक भण्डारबाट तिनै श्रृङ्खलाबद्ध रूपमा लेखिएका गद्य रचनाहरू निबन्धका रूपमा चाहिँ प्रकाशित भएका छन्। र त्यस पछाडि बिचमा अलिकति ग्याप देखिन्छ नारी स्रष्टाहरूको निबन्धका क्षेत्रमा। र अहिले पछिल्लो चरणमा फेरि केही नारी स्रष्टा अत्यन्त सक्रियताका साथ आत्मपरक निबन्ध लेख्न चाहिँ जुर्मुराएको देखिन्छ यो पछिल्लो चरणमा यसो हेर्दाखेरि। र केही नामहरू त्यसमा जोडिने क्रममा ज्ञानुजीको जीवनको अभिनन्दन छँदैछ, त्यसपछि ज्ञानु अधिकारीजीको आएको छ एउटा कृति, त्यस्तै रञ्जना निरौलाको आएको छ एउटा कृति। र यसरी नारी स्रष्टाहरू पनि आत्मपरक निबन्धका क्षेत्रमा देखिनु अहिले चाहिँ मलाई लाग्छ एक प्रकारको चाहिँ महत्त्वपूर्ण सङ्केत गरेको छ यसले। अब नारी स्रष्टाहरू पनि चिन्तनका क्षेत्रमा अघि बढिरहेको हो कि भन्ने सङ्केत देखिन्छ। नत्र भने हामी यात्रा र अन्य किसिमकामा अलिक बढी दौडिरहेको छौँ। यो यात्रा निबन्धको कुरा गर्दा पनि फेरि यात्रामा पनि धेरैजसो कृतिहरू छापिएका कृतिहरूमध्ये धेरैजसो कृतिहरू अहिले धेरैले नियात्रा भन्न थालेका छन्। म त नियात्रा देख्दिनँ, मेरो दृष्टिमा ती सबै कृति नियात्रा होइन। केही साथीहरू यात्रामा लेखिएका यात्रामा आधारित रचनाहरू सबैलाई नियात्रा भन्नुपर्छ भन्ने किसिमले अहिले लबिङ चलिरहेको छ। यदि सबै लेखिएका यात्रा निबन्ध नियात्रा हुने हो भने बालकृष्ण पोखरेलले बेलायततिर बरानी लाँदा यो तिम्रो कृति त नियात्रा भयो, यात्रा संस्मरण जस्तो होइन, त्योभन्दा माथिको भयो भनेर किन भन्नु पर्थ्यो होला? त्यो शब्द जसले क्वाइन गर्नुभयो नियात्रा, उहाँले एउटा दृष्टि राखेर त्यो नियात्रा भन्ने शब्द क्वाइन गर्नुभएको हो। त्यसकारण सबै लेखिएका यात्रा निबन्धहरू नियात्रा हुन् भन्ने पक्षमा म चाहिँ छैन। केही साथीहरू भनिरहनु भएको छ होइन, त्यो आफ्नो विचार होला। अब म फेरि यतातिर फर्कन्छु। अब ज्ञानु पाण्डेजीको बारेमा बोल्दाखेरि ज्ञानु पाण्डेजी एउटा प्राज्ञिक व्यक्तित्वका बारेमा राजकुमार भाइले भनिसक्नुभयो होइन, विद्यावारिधि गर्नुभएको छ, लामो समय प्राध्यापन गर्नुभएको छ, एकाडेमीको सदस्यको रूपमा चाहिँ धेरै चाहिँ प्राज्ञिक कामहरू पनि गर्नुभएको छ समालोचनाका क्षेत्रमा। तर उहाँको यो सृजन व्यक्तित्व चाहिँ धेरै पछि मात्रै कृतिको रूपमा देखा पर्यो। समालोचनाका कृतिहरू छन् तर सृजनात्मक कृतिहरू उहाँले भूमिकामा भन्नुभएको छ मैले 50 सालदेखि निबन्धहरू लेख्न थालेँ भनेर भन्नुभएको छ।
तर कृति आएको छ लगभग 70को दशकको अन्तिमतिर अथवा 80को दशकलाई छुन छुन लाग्दाको अथवा 80कै दशक हो यो, 79 70को दशकको अन्तिमतिर अथवा 80को दशक लाग्ने लाग्ने बेलामा बल्ल उहाँको कृति आएको छ। र उहाँले त्यो भूमिकाकोमा के भन्नुभएको छ भने यो बिचमा मैले 50को दशकदेखि निबन्ध लेख्न थालेको हुँ, यो किताब छापिएको छ, अहिले भर्खरै प्रकाशित भएको छ, 60देखि 70को बिचको कि कुन अवधिमा लेखिएका निबन्धहरू भन्नुभएको छ उहाँले। यसमा 70देखि 78 सालसम्मका यी निबन्धहरू भन्नुभएको छ। र त्यो बिचमा मैले किन लेखिनँ भन्ने कुरो म अहिले बोल्दिनँ भन्नुभएको छ भूमिकामा। मलाई लाग्छ आज उहाँले त्यो कुरा बोल्नुपर्छ, उहाँले किन त्यो बिचमा निबन्ध लेख्नु भएन। यो किताब पढिसकेपछि मेरो मनमा प्रश्न उठेको पहिलो प्रश्न यही हो, किन उहाँको कतिपय निबन्धहरूमा के अघि राजकुमार भाइले पनि भन्नुभयो, पहिलो निबन्धमा त्यो अमुक प्रेमीको चाहिँ जब पहिलो अनुच्छेद उहाँले पढ्नुभयो, आज म आफ्नै बारेमा बोल्छु भन्नुभएको छ उहाँले, अत्यन्त दृढताका साथ म आज आफ्नै बारेमा बोल्छु भन्नुभएको छ। कतिपय अरू अरू निबन्धहरूमा आज यही बारेमा बोल्छु भन्नुभएको छ, कतै गएर म यस बारेमा आज बोल्दिनँ भन्नुभएको छ, होइन? यो कन्ट्राडिक्ट छ। कतैतिर चाहिँ उहाँ एकदमै आफै चाहिँ ढुक्कका साथ आज त म आफ्नै बारेमा बोल्छु भनेर टेबलै ठोकेर चाहिँ बोल्नु भएको छ। कतै म आज बोल्दिनँ भने किन बोल्नु भएन, यस्तो बोल्ने मान्छे त्यहाँ पनि बोल्नु पर्थ्यो कि जस्तो पनि लाग्छ मलाई। प्रश्नहरू कता कता पढ्दाखेरि आउने प्रश्नहरू हुन् है। अब यसमा भएका निबन्धहरूको बारेमा राजकुमार भाइले भनिसकेपछि म त्यति डिटेलमा जान्न। यसमा केही निबन्धहरू व्यक्ति केन्द्रित छन्, केही निबन्धहरू विषय केन्द्रित छन्, केही निबन्धहरू घटना केन्द्रित छन्, केही निबन्धहरू यात्रा केन्द्रित छन्। यो एज ए होल 11 निबन्धलाई हामीले चाहिँ क्याटेगोराइज गरेर हेर्दाखेरि त्यस्तो एउटा निबन्ध यात्रासँग सम्बन्धित छ, होइन? घटना केन्द्रित कोरोना, भूकम्प घटना केन्द्रित एउटा, अब कोरोनालाई घटना भन्ने कि के भन्ने अब है, एउटा तर एउटा ठुलो पिरियड, एउटा ठुलो समयलाई त्यसले चाहिँ ओगटेको छ। व्यक्ति केन्द्रित बानी र गिरी र पोषण पाण्डेको बारेको छ। र त्यसदेखि बाहेकका निबन्धहरू अरू ऊ मेरो अमुक प्रेमीको अथवा चाहिँ विरोधाभासको मिठो तनाव, पाठकको सत्ता, भगवान र जीवनको अभिनन्दन जस्ताहरू अलिकति यी सबै विषयहरूबाट अलग लगाएर उहाँको जीवनप्रतिको जुन सोच छ त्यो सोचलाई उहाँले यी निबन्धहरूका मार्फत चाहिँ प्रस्तुत गर्नुभएको छ जस्तो मलाई लाग्छ। र यी सबै निबन्धहरूमा समग्रमा म व्यक्ति एक एक निबन्धमा जान्न, अब म समग्रमा पढ्दाखेरि मलाई चाहिँ के लाग्यो भने उहाँका यी पछिल्ला निबन्धहरू जसलाई मैले विषय केन्द्रित भनेर वर्गीकरण गरेको छु, ती निबन्धहरू चाहिँ म चाहिँ जीवनप्रतिको गहिरो चिन्तन चाहिँ अभिव्यक्त भएका छन्। र जसले जीवनको चिन्ता गर्छ त्यसले नै वास्तवमा मलाई चिन्तन गर्छ जस्तो पनि लाग्छ कहिलेकाहीँ। र उहाँको धेरै निबन्धहरूमा मैले यहाँ धेरै पङ्क्तिहरूमा चाहिँ यहाँ चाहिँ यसरी चिना लगाएको छु। जीवनका बारेमा उहाँका धेरै शाश्वत चिन्तनहरू त्यहाँ पाइन्छ। अत्यन्त कोमल शब्दावलीमा लेखिएका सधैँ बाँचिरहने विचारहरू चाहिँ त्यहाँ चाहिँ अभिव्यक्त भएका छन्। त्यस्ता पङ्क्तिहरू थुप्रै छन्, म पछि कुनै बेला यहाँ कुरा गरौँला। र सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ यही हो, जीवनप्रतिको चिन्ता चिन्तनलाई उहाँले चाहिँ आफ्नो निबन्धहरूको माध्यमबाट प्रस्तुत गर्नुभएको छ। त्यो आफैमा महत्त्वपूर्ण पक्ष हो जस्तो लाग्छ। अर्को समग्रमा अर्को विशेषता छ उहाँको, त्यो के हो भने सकारात्मकता, पोजिटिभनेस। उहाँ कहीँ पनि कतै पनि कुनै पनि निबन्धमा उहाँ चाहिँ जीवनबाट हार खाएर भाग्नु भएको छैन। उहाँ जीवनमा आउने जतिसुकै अप्ठ्याराहरू हुन्, जीवनमा आउने जतिसुकै दुःख र व्यथाहरू हुन्, ती सबै हुँदा हुँदै पनि त्यसलाई आफूले भोग्दै तर त्यसबाट निक्लिनुपर्छ भन्ने किसिमको चिन्तन उहाँका प्रायःजसो निबन्धहरूमा पाइन्छ। उहाँले कतिपय निबन्धमा मृत्युको कुरा गर्नुभएको छ, होइन?
मृत्यु त शाश्वत कुरो हो नि, त्यो त तपाईँ सबैलाई थाहा छ एक दिन हामी मर्छौँ। तर अहिले यहाँ गर्दा हामीलाई मर्छौँ जस्तो लाग्दैन, त्यो स्वाभाविक पनि हो। मलाई लेखिरहँदा कतै कार्यक्रममा गर्दा हिँड्छौँ होइन, कहीँ पनि म त मर्छु, कहिले पनि मर्दिनँ कि जस्तो लाग्छ मलाई, कहिलेकाहीँ लाग्छ। कहिलेकाहीँ त म यसो सोच्दाखेरि के लाग्छ यो नयाँ जन्मनेहरू पनि बरु नजन्मियो, यो संसार चाहिँ अहिले नै ठप्प भइदियो कस्तो हुन्छ जस्तो भन्ने पनि चिन्तना आउँछ दिमागमा, साँच्चै भनेको होइन। त्यो त हाम्रो सोच मात्रै हो, त्यो यथार्थ त त्यो हामी मर्छौँ नि पक्कै पनि होइन। र त्यो मृत्युलाई हेर्ने उहाँको दृष्टिकोण पनि सकारात्मक छ। त्यो मृत्यु छ र त जीवन छ, मृत्यु नभएको भए जीवनको के अर्थ हुन्थ्यो भन्ने किसिमले उहाँले जीवनलाई यति राम्ररी व्याख्या गर्नुभएको छ। म कुनै एक अमुक निबन्धमा मात्रै भन्दिनँ, धेरै निबन्धहरूमा, जीवनको अभिनन्दनमा होस् अथवा चाहिँ अघिल्ला कतिपय निबन्धमा होस्, उहाँले त्यो पक्ष उहाँको चाहिँ निबन्धमा अभिव्यक्त भएको अर्को प्रमुख पाटो हो जस्तो लाग्छ मलाई। अर्को तेस्रो पाटो हो, उहाँ मान्छे मात्रैको पक्षमा हुनुहुन्थ्यो। मान्छे त छँदैछ, यो संसार हाम्रो मात्रै हो त, हामीले कब्जा गरेको चाहिँ अहिले संसारलाई त हामीले कब्जा गरेका छौँ मानिसले। हामीले अरूभन्दा बुद्धिमान, अलिकति बुद्धि छ हामीसँग होइन, त्यो बुद्धिको भरमा हामीले चाहिँ अहिले चाहिँ प्राणी वनस्पति सबैलाई हामीले आफ्नो कब्जामा लिएका छौँ। अहिले हामी कहाँ कहिलेकाहीँ यो अब वर्षाको बेलामा हाम्रो ताण्डव देखिन्छ नि प्रकृतिको, हामी प्रकृतिको ताण्डव, हामी पहिले पहिले एउटा शब्द थियो नि दैवी प्रकोप भन्थ्यो। कहाँको दैव? दैव अहिले भगवान्को कुरा आइसक्यो, दैव सैव केही हुने होइन, दैवले प्रकोप गरिदिया होइन। हामीले गर्छौँ गल्ती अनि दोष जति सबै दैवलाई दिने भनेर अनि दैवी प्रकोप भन्छ। यो त प्राकृतिक प्रकोप भनेर हामीले उहिलेदेखि किन भनेनौँ जस्तो लाग्छ कहिलेकाहीँ। हाम्रा शब्दहरू हेर्नुहोस् न, हामी जहिले पनि आफूलाई बचाउँछौँ, अरूलाई दोष दिन्छौँ हामी। हाम्रो मान्छेभित्रको स्वार्थ कति हाबी भएको छ जस्तो लाग्छ कहिलेकाहीँ। यस्ता शब्दहरूको प्रयोग गर्दाखेरि एउटा शब्द यहाँ प्रयोग भएको छ, उहाँले पनि प्रयोग गर्नुभएको छ, तर त्यो शब्दप्रति म चाहिँ सन्तुष्ट छैन, म चाहिँ पक्षमा छैन। कोरोना कालमा चाहिँ हामी सबैले सामाजिक दूरी होइन, सोसल डिस्टेन्समा बस्नुपर्छ भनेर भन्यौँ। मलाई लाग्छ सोसल डिस्टेन्समा बस्नु पर्दैन थियो। हामी सोसल डिस्टेन्स भनेको के त? सामाजिकरण तपाईँ हामी त सोसलाइजेसन त भइरहेछ, हामी भौतिक दूरी चाहिँ राख्नु पर्थ्यो नि। फिजिकल डिस्टेन्सको कुरा गऱ्यौँ, हामी नजिक भयो भने कोरोना सर्छ भनेर, तर हामी सबैले मिडियाले सरकारले सामाजिक दूरी भनेर हल्ला फिजायौँ। मलाई लाग्छ त्यो सामाजिक दूरीको कुरा थिएन, त्यो भौतिक दूरीको पक्षमा थियो जस्तो लाग्छ। कहिलेकाहीँ हामी शब्दलाई चाहिँ कसरी चाहिँ त्यो शब्दलाई त्यसले दिने अर्थभन्दा बेग्लै अर्थमा प्रयोग गरिदिएर त्यसको चाहिँ होइन पनि गर्दो रहेछौँ। र अब ज्ञानु पाण्डेजीको यो प्राणी मात्र मान्छे मात्रै होइन, यो धरतीमा यो ब्रह्माण्डमा भएका सम्पूर्ण प्राणीहरू वनस्पतिहरू सबैको पक्षमा उहाँको चाहिँ वकालत छ त्यहाँ। त्यो चाहिँ अहिलेको मलाई लाग्छ हामी सबैले पछिल्लो समयका हामी सबैले चिन्तन गर्नुपर्ने विषय चाहिँ यो हो अब जस्तो लाग्छ। किनभने हामीले एकपक्षीय ढङ्गमा गरिरहेका कामहरूले गर्दाखेरि देखिएका त्यसका चाहिँ नेगेटिभ पार्टहरू त धेरै छन् नि त। यो चाहिँ ज्ञानुजी पनि धेरै वर्ष पत्रकारिता पनि लाग्नुभयो, हामी तिनैजना अब सम्म हामी तिनैजना पत्रकारिता क्षेत्रमा लामो समय लागेका व्यक्ति पऱ्यौँ होइन। पत्रकारको रूपमा हामीले हेर्दा चाहिँ के देखिन्छ भने उहाँले पनि सम्भवतः त्यसलाई पनि त्यो रियलाइजेसन, हामीले आफ्नो हितका लागि धेरै कामहरू गऱ्यौँ र त्यो आफ्नो हितका लागि गरिरहेका कामलाई चाहिँ संसारको लागि सबै प्राणीको लागि हितकर हो भन्ने किसिमले चाहिँ हामीले त्यसलाई चाहिँ परिभाषित गऱ्यौँ, डिफाइन गर्न खोज्यौँ र त्यो परिभाषा गलत छ भन्ने कुरो त अहिले समयले देखाउँदै आयो नि। र त्यसकारण चाहिँ अब सबै कुराहरूमा हिजोको मान्यताहरू, हिजोका घेराहरू, हिजोका त्यो फ्रेमबाट हामी निस्कनु पर्ने अवस्था त आइसकेको रहेछ। यदि हामी त्यही फ्रेमभित्र बस्ने हो भने मलाई लाग्छ हाम्रो अन्त्य धेरै टाढो छैन। र ज्ञानुजीका जीवनको अभिनन्दनभित्रका निबन्धहरूमा यी शाश्वत पक्षहरूको जति कुराहरू चाहिँ उहाँले चाहिँ अत्यन्त सुललित ढङ्गले यसमा चाहिँ प्रस्तुत गर्नुभएको छ, त्यो सँगसँगै उहाँले प्रस्तुत गर्नुभएको एउटा पक्ष उहाँको आबुवा भनौँ न, पोषण पाण्डे, जो चाहिँ नेपाली साहित्यका विशिष्ट स्रष्टाको रूपमा हामीले पढ्दै आएका हौँ र उहाँका कृतिहरूका कुराहरू यहाँ आइसकेको छ। म त कृतिहरूको नाम भन्दिनँ, दुईटा तिनवटा कथा मात्रै पढेपछि पोषण पाण्डे कति सशक्त कथा हुन् भन्ने कुरो, कथाकार हुन् भन्ने कुरा हामीले भन्छौँ। दुईटा कथा मात्रैको नाम लिन्छौँ, कृष्णदासको भित्तागढी र भिनाजुको स्वेटर। अरू कथा पढ्नै पर्दैन। यो दुईटा मात्रै कथा पढिदियौँ भने पोषण पाण्डे कति बलिया र सशक्त कथाकार हो भन्ने पुष्टि हुन्छ। हामी कतिले पढेका छौँ छैनौँ मलाई थाहा छैन, होइन, धेरैले सम्भवतः पढेका छौँ है। यो दुईटा मात्रै कथा पढेपछि पोषण पाण्डेको चाहिँ हैसियत, योगदान, त्यो सामर्थ्य त्यही कथाहरूबाट देखिन्छ। र उहाँले एक चाहिँ पोषण पाण्डेलाई पिताको रूपमा हेर्नु भएको छ। हामी सबै आफ्नो पिताप्रति आदर गर्छौँ, आदर भाव छ, उहाँहरूको वात्सल्यबाट हामी हुर्केका छौँ। तर उहाँ अझ भाग्यमानी हो जसले चाहिँ पोषण पाण्डे जस्तो पिता पाउनु। मैले अघिल्लो कार्यक्रममा पनि भनेको थिएँ, वास्तवमा एउटा स्रष्टा पिता पाउनु धेरै ठुलो चाहिँ प्लस पोइन्ट हो जीवनमा। इलिया दिदी हुनुहुन्छ, मदनमणि माडसाब नेपाली साहित्यका विशिष्ट विद्वानको चाहिँ छोरी हुने सौभाग्य पाउनु भएको छ, होइन। त्यो एक प्रकारको त्यो पनि प्लस हो जीवनमा जस्तो लाग्छ मलाई चाहिँ है। अब अरू थाहा भन्दिनँ म, मलाई चाहिँ त्यस्तो लाग्छ। र त्यो पोषण पाण्डेमा भएको सृजनात्मक चेत जुन थियो त्यो उहाँ आयो, तर त्यो सृजनात्मक चेतलाई उहाँको प्राज्ञिक चेतले चाहिँ छोपिदियो र त्यसैले गर्दा उहाँको चाहिँ प्राज्ञिक लेखन अगाडि बढ्यो र सृजनात्मक लेखन चाहिँ अलिक पछि पऱ्यो जस्तो लाग्छ। र यो पछिल्लो चरणमा उहाँले यो चाहिँ जीवनको अभिनन्दनका माध्यमबाट मलाई लाग्छ उहाँले आफ्नो पिताको सृजन यात्रालाई श्रृङ्खला एउटा कन्टिन्युटी दिनुभएको छ अब पारिवारिक रूपमा जस्तो पनि लाग्छ। र यसको लागि म तपाईँलाई हार्दिक बधाई ज्ञापन गर्छु। यो महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई। तपाईँले प्राज्ञिक कुरा लेख्नु बेग्लै कुरा हो, होइन, तर त्यो सँगसँगै एउटा सृजनात्मकताको क्षेत्रमा तपाईँले यति बलियो निबन्धहरू साथ उपस्थित दिनुभएको छ, त्यो अत्यन्त महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। अब मलाई यस सङ्ग्रहका सबैभन्दा बढी मन परेको निबन्ध सबै राम्रा छन्, केही केहीमा अलिकति प्रबन्ध जस्ता पनि लाग्छन्, जस्तो त्यो विषयको चयनले पनि त्यसले गर्दाखेरि फरक पर्छ। जस्तो अब बानिरा गिरीको बारेमा लेखिएकोमा अथवा मा चाहिँ अलिकति निजात्मकताभन्दा प्रबन्ध जस्तो देखिन्छ। तर पहिलो निबन्ध ऊ मेरो अमुक प्रेमी र अन्तिम निबन्ध जीवनको अभिनन्दन, मलाई लाग्छ यो दुईटा निबन्ध यो सङ्ग्रहको सबैभन्दा बलिया निबन्ध हुन् जस्तो मलाई चाहिँ लागेको व्यक्तिगत रूपमा। अरूलाई अरू पनि लाग्न सक्छ, त्यसको अर्थ अरू सबै कमजोर छन् भन्न खोजेको चाहिँ होइन, होइन। जस्तो अब विरोधाभासको मिठो तनाव अथवा चाहिँ यो भगवान अथवा पाठकको सत्ता, अब पाठकको सत्ताको कुरा धेरै गर्नुपर्छ जस्तो लाग्दैन। हामी नेपाली लेखकहरू चाहिँ, त्यसमा म पनि पर्छु, हामी नेपाली लेखकहरू चाहिँ पाठकको सत्तालाई उति मन पराउँदैनौँ। पाठकले पढिदियोस् चाहिँ भन्छौँ, होइन, तर पाठकले त्यसमाथि सत्तै कायम गरोस् भन्ने पक्षमा चाहिँ नेपाली लेखक छन् जस्तो मलाई लाग्दैन। हामी लेखकहरू चाहिँ, नेपाली लेखकहरू चाहिँ के छ, हाम्रो पक्षमा लेखिदियोस् भन्ने पक्षले मात्रै सोच्दा रहेछ। मेरो आफ्नो दृष्टि चाहिँ त्यही हो। धेरै कतिपय लेखकहरू यो मैले भनेको कुराभन्दा बाहिर हुनुहुन्छ होला, होइन, तर धेरै लेखकहरू चाहिँ आफ्नै सत्ता कायम गर्न खोज्दा रहेछ लेखक। उनीहरू धेरै लेखकहरू एउटा शब्द पनि सम्पादन गर्न रुचि मान्दैनन् हाम्रा नेपाली लेखकहरू। कस्तो अचम्म लाग्छ, मलाई अचम्म लाग्छ वास्तवमा। म सबै कुराको ज्ञाता हुँ, म त सिक्दैछु नि अहिले पनि। जीवनमा हामीले सिक्नुपर्ने कुराहरू यति धेरै छन् कि यो यस्तो जन्म 100 चोटि जन्मे पनि हामी त्यो पूर्ण हुँदैनौँ हामी। तर हामी नेपाली लेखकहरू सम्पादनको पक्षमा हुँदैनौँ। अचम्म लाग्छ कहिलेकाहीँ मलाई आफैलाई पनि अचम्म लाग्छ। र त्यसले गर्दाखेरि के हुन्छ भने हाम्रोमा अत्यन्त बहुमूल्य विदेशी करेन्सी खर्च गरेर किनिएको कागज चाहिँ खेर गइरहेको अवस्था छ। यो भन्दाखेरि धेरै साथीहरू, धेरै लेखकहरूलाई अलिकति अप्रिय पनि लाग्छ, यो स्वाभाविक पनि हो, होइन। तर अहिले लेख्नु भनेको शब्द जोडिदिनु मात्रै हो कि भन्ने भ्रम हामी धेरैमा चाहिँ सिर्जना भएको छ। शब्दको जोड जाड चाहिँ लेखन हो भन्ने किसिमको मलाई लाग्छ। साहित्यकारको भाषा शब्दहरूको जोडजाड मात्रैबाट बन्छ जस्तो मलाई चाहिँ लाग्दैन। यही किताबमा हेर्नु न, यो किताब जीवनको अभिनन्दन साँच्चै नै बलियो हुनुको कारण चाहिँ के हो त? के उहाँको चिन्तन मात्रै भएकोले यो किताब बलियो भएको हो त? निबन्धमा चिन्तन हुनु बित्तिकै त्यो किताब बलियो हुन्छ त? निबन्धलाई हामी निर्बन्ध भन्छौँ, फुक्का होइन, टेबल गफ, देवकोटाले टेबल गफ भनेका छन्। तर अब अहिले त म त टेबल गफ मात्रै पनि होइन कि जस्तो लाग्न थाल्यो। टेबल गफमा पनि सीमित गफ हुन्छ नि। निबन्ध त यति धेरै फराकिलो क्षेत्र रहेछ, जुनसुकै कुरालाई पनि हामी निबन्धको माध्यमबाट चाहिँ प्रस्तुत गर्न सक्दो रहेछ। त्यसकारण चाहिँ निबन्ध अब हिजोको परिभाषामा मात्रै सीमित छ जस्तो मलाई चाहिँ लाग्दैन र भाषाले निबन्धलाई निबन्ध बनाउँछ जस्तो लाग्छ। भाषा यसको सबैभन्दा बलियो पक्ष हो जस्तो लाग्छ र त्यही भाषाले गर्दाखेरि मलाई लाग्छ ज्ञानु पाण्डेजीको जीवनको अभिनन्दन चाहिँ बलियो भएको। यसमा धेरै उद्धरण योग्य कुराहरू छन्। म एक दुईवटा कुराहरू उहाँ के अरे राजकुमार बानिया भाइले मैले जुन कुरो चिन्ह लगाएको छु त्यो रक्सीको लतभन्दा पनि कडा हुन्छ चिन्तनको लत भन्ने मैले पनि चिन्ह लगाएको छु। कस्तो एकदम यस्ता शब्दहरू पढेपछि बडा त्यो भित्रैबाट हामीलाई चाहिँ आनन्द आउँदो रहेछ। यस्ता धेरै पङ्क्तिहरू छन्। एउटा पङ्क्ति म भन्छु, प्राध्यापक भएकोले पनि हो कि ज्ञानु पाण्डेजी प्रश्नहरू आउँदाखेरि रमाउनुहुन्छ। उहाँको यो विरोधाभासको मिठो तनाव भित्रको विषयवस्तु यही हो। एउटा विद्यार्थीले उहाँलाई पटक पटक प्रश्न गरिरहन्छ र त्यही प्रश्नका कारण ती विद्यार्थी उहाँको चाहिँ नजिक हुन पुग्छ। प्रश्न गर्नु धेरै ठुलो, अहिले भन्छौँ नि हामी बालबालिकाहरूलाई चाहिँ क ख ग घ घटाएर प्रश्न गर्न सक्ने बनाउनु पर्छ भनेर हामी अहिले भनिरहेछौँ नि, होइन? सबैभन्दा ठुलो कुरो त क ख ग घ सिकाउनु होइन रहेछ नि, प्रश्न गर्न सक्ने बनाउनु चाहिँ ठुलो कुरो रहेछ। अब हाम्रो स्कुलहरूमा हामीहरू चाहिँ प्रश्न गर्नु भनेपछि चुप भनेर बसाइहाल्छ। हामी त कहाँ त्यो सैद्धान्तिक कुरो अथवा व्यावहारिक कुरो र हामी कहाँ भइरहेको कुरो त कहाँ आकाश जमिन फरक रहेछ। हामी त त्यही माहौलमा पढेर हुर्क्यौँ नि, हामीले चाहिँ केही प्रश्न गरेपछि बसाइहाल्थ्यौँ नि। अब अहिले अलिकति मनोविज्ञानका कुराहरू आएका छन् र त्यस्ता गइरहेछौँ। तर उहाँले कति राम्ररी भन्नुभएको छ, जीवनमा जब जब लस्कर लागेर बाँधेर प्रश्नहरू मसित जोरी खोज्न आउँछन् त्यस्तो अवस्था मलाई अत्यन्तै रोमाञ्चक लाग्छ। प्रश्नहरूसित भिड्नु पर्दा वा भिड्न पाउँदा जुन किसिमको रन्थन मनमा उभारिन्छ, रन्थनको त्यस्तो उभार मलाई असाध्यै रोचक लाग्छ। यद्यपि उठेका उठाइएका सबै प्रश्नहरूको उत्तर भेटाउन सम्भव छैन, हो पनि होइन, हामी आफै पनि कहिलेकाहीँ कतिपय प्रश्न गर्छौँ तर त्यसको उत्तर भेट्दैनौँ। जीवनमा उठाइएका सबै प्रश्नहरूको उत्तर भेटाउन सम्भव छैन जीवनमा, यो यथार्थ आफ्नो ठाउँमा त छ नै, तर पनि प्रश्नहरूको लखेटाइ मलाई औधी सम्मोहक लाग्छ। वास्तवमा प्रश्न जबसम्म हामी सुन्ने हाम्रो चाहिँ धैर्य हुँदैन तबसम्म हामी अघि बढ्न सक्दैनौँ। प्रश्नहरूले नै हामीलाई निश्चित गन्तव्यतिर लग्छ जस्तो लाग्छ र त्यो शाश्वत सत्यलाई उहाँले यो निबन्धका मार्फत प्रश्न गर्नुभएको छ, यो विरोधाभासभित्र, विरोधाभासको मिठो तनावभित्र। अब कोरोना कालका दुईटा निबन्धहरू छन्। अब कोरोना दोस्रोमा चाहिँ अलिकति प्रबन्ध जस्तो जस्तो लाग्छ, त्यो व्यक्तिगत संस्मरणका कारणले पनि हो। तर अघिल्लो बन्दाबन्दीको उन्मुक्ति चाहिँ वास्तवमा त्यसमा चाहिँ अत्यन्त निजात्मक रूपमा चाहिँ उहाँका अनुभूतिहरू चाहिँ र उहाँका अनुभवहरू चाहिँ आएका छन्। त्यो चाहिँ अत्यन्त मिठो लागेको छ मलाई। अब दोस्रो सङ्क्रमणको प्रशिक्षा, त्यो सङ्क्रमणको प्रशिक्षा पढिसकेपछि चाहिँ धेरै घटनाहरू चाहिँ आफ्नो आँखा अगाडि आउँदैन, किनभने त्यो काल तपाईँ हामी सबैका लागि त्यो अत्यन्त डरलाग्दो समय थियो, होइन? मेरै जीवनका घटनासँग पनि त्यो कोरोना काल अत्यन्त तिक्त भएर आएको घटना मेरै जीवनसँग पनि छ। कोरोनाका कारणले मेरो आमा बित्नुभयो काठमाडौँमा, हामीले कसैलाई सूचना गर्न पाएनौँ, हामीले चार भाइ छोराहरू पनि काम लागेन, हामीले त्यो दागबत्ती दिन पाएनौँ, आर्मीले लगेर जलायो है। त्यो भयावह अवस्था आफै पनि त्यो अवस्थाबाट गुज्रिएको कारणले गर्दाखेरि यो कोरोना सम्बन्धी यस्तो जब निबन्ध पढ्छु मलाई चाहिँ त्यस बेलाको चाहिँ दृश्य आउँछ। मेरो श्रीमती, म काठमाडौँमा, मेरो श्रीमती विराटनगरमा चाहिँ कोरोना भइन् है, कोही थिएन। तपाईँलाई एउटा यो के अरे साथीहरूको कुराहरू गर्छु, उनले फेसबुकमा लेखिन् मलाई चाहिँ यस्तो यस्तो सिम्टम्स छ, म चाहिँ कोरोनाको छ, सबैले चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना भने कसैले रिस्पोन्स गरेन। उनी झन्डै झन्डै बितिसकेकी थिइन्। उनले मेसेन्जरको एउटा ग्रुप, एसएलसीको ग्रुपको मेसेन्जरमा म चाहिँ यस्तो भएको छु भनेर हालिन्। त्यसपछि उनका स्कुले साथीहरू सक्रिय भए। इटरी इनरुवामा चाहिँ सहायक सिडिओ रहेछन् उनको एउटा क्लासमेट, उनले विराटनगरको मेयरलाई भनेर, भीम पराजुलीजी थिए, त्यसपछि उनले गाडी पठाइदिएर त्यो गाडीमा बसेर अनि त्यसपछि हस्पिटलाइज भएर 16 दिन हस्पिटलमा अक्सिजन हालेर र उसको 44 नम्बर बेड थियो। बिहान उठ्दा 43 पनि मरिरहेको हुन्थ्यो अरे, 45 पनि मरिरहेको हुन्थ्यो अरे। अनि लाग्थ्यो अरे म त जिउँदै रहेछु जस्तो लाग्थ्यो अरे, म यहाँ छु, घरका कोही छैनन्, छोरी अमेरिका छ है, कसै अहिले म आफै सक्छु, कसरी बाँचिन् जस्तो लाग्छ मलाई। कस्तो त्यो तपाईँमा आत्मविश्वास नभएको भए सायद त्यो बेला त धेरै मान्छेहरू चाहिँ हामी सकिने अवस्थामा रहेछौँ नि होइन। र त्यो जुन चाहिँ कोरोनाको पीडा छ, त्यो बन्दाबन्दीको उन्मुक्ति र पछिल्लो उहाँको आफ्नै कथा के भनौँ व्यथा होइन, सङ्क्रमणको चाहिँ प्रशिक्षामा चाहिँ त्यो अत्यन्त राम्ररी आएको छ। र अत्यन्त कतिपय कुराहरू, कतिपय घटनाहरू साना छन्, तर त्यो सानो घटनालाई पनि हामीले प्रभावपूर्ण निबन्ध बनाउन सक्दो रहेछौँ भन्ने कुराहरू चाहिँ यसका विषयवस्तुहरूको छनौटबाट पनि देखिन्छ। जस्तो अहिले मैले भने विद्यार्थीसँगको प्रश्न, उसले प्रश्न गरिरहेको, तर त्यही विद्यार्थीलाई पात्र बनाएर उहाँले त एउटा जीवनको महत्त्वपूर्ण विषयलाई चाहिँ उठान गरिदिनु हो नि। र यही दृष्टि चाहिँ निबन्धकारमा हुनुपर्छ जस्तो लाग्छ। त्यो दुईटा आँखाले देखिने कुरो त सबैले लेखिहाल्छ नि, के अर्थ छ त्यसको? तेस्रो आँखाको कुराहरू जब गर्छ हामी पत्रकारितामै तेस्रो आँखा भन्छौँ नि होइन, त्यो तेस्रो आँखा चाहिँ सृजनशील आँखा हो भन्ने जस्तो लाग्छ मलाई। हामी साहित्यकारलाई राइटर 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 भनी भन्छौँ, लेखक, मलाई चाहिँ लेखक भनेको त लेखनदास पनि हो जस्तो लाग्छ। ब्याङ्कमा काम गर्ने कर्मचारी पनि त लेखक हो नि, उसले पनि लेख्छ, टिप्पणी उठाउने पनि लेखकै हो। त्यसकारण यस्ता कृतिको रचना गर्नेहरू चाहिँ लेखक मात्रै होइनन् है, उनीहरू त स्रष्टा हुन्, आविष्कारक हुन्, जसले त्यो भाषालाई एउटा नयाँ अर्थमा चाहिँ आविष्कार गर्छ। नत्र भने डिक्सनेरीमा शब्दकोशमा त त्यही शब्दहरू त छन् नि होइन। हाम्रो डिक्सनेरीमा तपाईँ हामीले प्रयोग गर्ने शब्दहरू त त्यही डिक्सनेरीमा भएका शब्दहरूबाट मध्येबाट नै हामीले गर्छौँ। तर त्यही कसैले लेखेको कुराहरू चाहिँ सामान्य हुन्छ, त्यही कसैले लेखेको कुरा चाहिँ तपाईँ हाम्रो चाहिँ मनमुटुमा चाहिँ प्रभाव पार्छ। किन त भन्दाखेरि त्यो भाषामा चाहिँ नयाँ आविष्कार हुन्छ, सिर्जना हुन्छ र त्यसले तपाईँ हाम्रो चाहिँ मनमुटुलाई छुन्छ। र त्यही मनमुटु छुने चाहिँ भाषिक प्रयोग चाहिँ शिल्प चाहिँ ज्ञानु पाण्डेजीको चाहिँ यो जीवनको अभिनन्दनमा छ। त्यसैले मलाई चाहिँ यो कृति चाहिँ पछिल्लो चरणमा पढेका राम्रा कृतिहरूमध्ये जीवनको अभिनन्दन। म अहिले एक प्रकारले पहिले पनि मेरो एउटा नेपाली निबन्धको इतिहास भन्ने किताब छापिसकेको छ, त्यसले गर्दा नि मैले निबन्ध तुलनात्मक अलिक बढी पढेको छु। अहिले पनि म निबन्धका किताबहरू फेरि पढ्दैछु। जगदम्बा बृहत नेपाली साहित्यको इतिहासमा चाहिँ निबन्धको इतिहास लेख्ने जिम्मा मलाई दिनुभएको छ आदरणीय प्राध्यापक डाक्टर माधव सरले होइन, त्यो म लेख्दैछु। र त्यसै क्रममा नै म अहिले फेरि धेरै निबन्धकारहरूको निबन्धहरू म फेरि पनि पढ्दैछु। र त्यसले गर्दाखेरि के भने हाम्रो निबन्धहरू कति बलिया छन् त। अब सबैभन्दा हाम्रो अब सौभाग्य भनौँ कि दुर्भाग्य भनौँ, हाम्रो निबन्ध चाहिँ सुरुमै चाहिँ तिन पाते भएर देखियो नि त। देवकोटाले नेपाली निबन्धलाई सुरुमै जब नेपाली निबन्धको आधुनिक काल आयो, एउटा देवकोटाले एउटा मानक निबन्धहरू चाहिँ सिर्जना गरिदिए। त्यस पछाडि धेरै निबन्धकारहरू उनको उचाइसम्म पुग्न सकेनन्। त्यही कारण पछि जब शङ्कर लामिछानेले चाहिँ आफ्नो बौद्धिक चेतनायुक्त निबन्धका माध्यमबाट नेपाली चाहिँ निबन्धका क्षेत्रमा हस्तक्षेप गरे, अनि त्यसपछि अर्को उचाइ देखियो, प्राज्ञिक बौद्धिक निबन्धहरूको चाहिँ एक प्रकारको आयो होइन।
र पछिल्लो चरणमा त्यस प्रकारको चाहिँ प्रभावपूर्ण निबन्धमा एउटा चाहिँ सशक्त रूपमा चाहिँ देखिएका हस्ताक्षरहरू अलिकति कम कम देखियो। तर अहिले पछिल्लो चरणमा कतिपय निबन्धकारहरू राम्रा आएका छन्, धेरैले पढ्नु भएको छ, धेरै निबन्धहरू छ। माधव काफ्लेको कतिले निबन्ध पढ्नु भएको छैन मलाई थाहा छैन है। धेरैले माधव काफ्ले अत्यन्त चर्चामा हुनुहुन्न, गाउँमा बस्नुहुन्छ, तर उहाँको 6वटा निबन्ध सङ्ग्रह छन्, निबन्ध र संस्मरण अत्यन्त बलियो निबन्ध छ। जसले निबन्ध लेख्नेले दुईटा कुरा चाहिँ अनिवार्य गर्नुपर्छ जस्तो लाग्छ मलाई यो निबन्ध पढेपछि, किनभने ज्ञानुजीको पनि त अध्ययनको क्षेत्र त व्यापक छ नि त। एउटा त उहाँले त्यो आनुवांशिकतामा चाहिँ अध्ययनशीलता लिएर आउनुभयो, त्यसपछि उहाँको क्षेत्र प्राध्यापन भयो, त्यसले पनि पढ्नुभयो होइन, र रुचिको क्षेत्र पनि पर्यो। र दुईटा कुरा, एउटा त जसले जीवनलाई बढी मात्रामा अध्ययन गर्छ, आफ्नै मात्रै होइन अनेक जीवनहरूलाई अध्ययन गर्छ। दोस्रो कुरो जसले बाहिरी किताबहरू पनि प्रशस्त पढ्छ। यो दुईटा अध्ययन बिना निबन्धकार हुन सकिन्छ जस्तो मलाई चाहिँ लागेको छैन। म निबन्ध लेख्ने आँट गरेको छैन मैले, कहाँ कहाँ खुस्किन्छ जस्तो लाग्छ। आफूले पढिसकेपछि त झन् डर लाग्दो रहेछ। कतिपय साथीहरू हुन्छ नि सिद्धान्तका कुरा गर्नेले चाहिँ आफै लेखेर देखाउनु भन्छन्, म पनि भन्छु कहिलेकाहीँ कि कसै चाहिँ है, तर हुँदैन रहेछ त्यस्तो। सिद्धान्त भन्नु एउटा कुरा हो, तर त्यही सिद्धान्तमा अडेर लेख्नु त अर्को कुरो रहेछ नि, त्यो त सबैले सक्ने रहेन रहेछ। त्यसकारण चाहिँ हामी कतिपय समालोचकहरूले चाहिँ सिद्धान्तका किताब लेख्नु भएको छ, तर त्यो विधाका पुस्तक लेख्नु भएको छैन नि, होइन। तारानाथ शर्माले कविताको धेरै व्याख्या गर्नुभएको छैन, तर तारानाथ शर्माको कविताको पुस्तक छैन नि, होइन। त्यो उहाँले त्यो कविता म सक्षम छैन भनेर लेख्नु भएन होला सम्भवतः, है। त्यसकारण र जीवनको अभिनन्दनका माध्यमबाट ज्ञानु पाण्डेजीले जीवनप्रतिको उहाँको दृष्टिकोण, उहाँको भोगाई, उहाँको सोचाइ र जुन उहाँले चाहिँ आफ्नो वरिपरि देख्नु भएको छ त्यो विषयहरूको उठान सँगसँगै त्यो विषयलाई चाहिँ एउटा विशिष्ट तरिकाले चाहिँ प्रस्तुत गर्ने शिल्प पनि चाहिँ सँगसँगै चाहिँ देखिएको छ। त्यसले गर्दाखेरि ज्ञानु पाण्डेजीको यो निबन्ध अत्यन्त महत्त्वपूर्ण कृतिको रूपमा आएको छ। अब कतिपय त्रुटिहरू, कतिपय कमजोरीहरू हुन्छन्। यो मुद्रा राक्षस भन्छौँ हामी, मुद्रा यो जति हेरे पनि तपाईँको छापिएर आएपछि फेरि सबभन्दा पहिले आफैले यसो पल्टाउँदा गल्ती देखिहालिँदो रहेछ, यो राक्षसै रहेछ यो मुद्रा राक्षस, होइन। यो जति गरे पनि गल्ती चाहिँ देखिन्छ, त्यस्ता गल्तीहरू छन्, होइन। अब अर्को समस्या चाहिँ के पनि हो भने यो भाषाको बारेमा चाहिँ हामीका समस्या छ, अहिले हामीलाई पनि अप्ठ्यारो छ। यो हाम्रा भाषाशास्त्रीहरूले चाहिँ यो डोरी तान्ने खेल खेलिरहेको हुनाले चाहिँ हामीलाई पनि अप्ठ्यारो परेको छ। एकातिरले एकातिर तानिरहेछन्, अर्को समूहले अर्कोतिर तानिरहेछन्, सर्वोच्च अदालतले एउटा चाहिँ निर्णय गरिदिएको छ। अब हामीले कुन भाषा प्रयोग गर्ने भन्ने कुरामा बडा अन्यलको अवस्था छ। त्यसले गर्दा पनि हाम्रा धेरै पुस्तकहरूमा चाहिँ कुन भाषाको प्रयोग गर्ने भन्ने कुरामा चाहिँ हामीलाई चाहिँ समस्या परेको छ वास्तवमा, होइन। हामीले रसो के अरे दीर्घ पढेका चाहिँ ठुलो कानुन सबै रसो भएको छन्, होइन। अहिले फेरि त्यो लेख्नुपर्छ भनेर एउटा समूहले भन्छ, अर्कोले 44 सालको चाहिँ नेपाल वृहत शब्दकोशमै त्यो ठुलो त दीर्घ रसो भइसकेको थियो भनेर भन्छन्। अब यो के हो भन्ने कुरो, यो झगडाले पनि हाम्रा पुस्तकहरूलाई चाहिँ एउटा मानक भाषाको प्रयोगमा चाहिँ बाधकको रूपमा आएको छ। त्यो पनि कारण हुन्छ। अब भाषा कसले हेरिदिन्छ भन्ने कुरो, अब कुन प्रकाशकको भाषा हेर्ने मान्छे कुन पक्षको हो भने पनि अब निर्धारण हुने भयो तपाईँ हाम्रो किताब, होइन। त्यो पनि अप्ठ्यारो अवस्था छ। त्यसले गर्दाखेरि यस्ता समस्याहरू छन्। यो लेखकका समस्या होइनन्, यो लेखकका कारणले भएका समस्या होइनन्, होइन। अब म लामो बोल्दिनँ। जे होस्, अब ज्ञानुजीले फेरि पनि विश्वास गरेर दोस्रो पटक यो बोल्ने अवसर दिनुभयो। कति न्याय गरेँ, कति न्याय गरिनँ, होइन, बोल्न पाएँ। तपाईँहरू सबैलाई म हार्दिक आभार व्यक्त गर्छु। तपाईँहरूले अत्यन्त शान्त तवरले सुनिदिनु भयो र चाहिँ फेरि पनि धन्यवाद बुकाहोलिक्सलाई यो अवसरका लागि। हवस्, नमस्कार।